साथीहरू सबैजनालाई नमस्ते, स्वागत छ प्रेम कृषि ब्लगमा। आज सोइल टेस्टको बारेमा हामी बताउँदैछु र देखाउँदै पनि छु। तपाईँहरूले यो भिडियो अन्तिमसम्म हेर्न सक्नुहुन्छ। सोइल टेस्टको काम चाहिँ के हो भन्दाखेरि बिल्डिङ बनाउने ठाउँमा, पुल बनाउने ठाउँमा माटो चेक गर्न अथवा त्यहाँ चाहिँ ढुङ्गा चेक गर्न, जमिन मुनि भित्र चाहिँ चेक गर्नको लागि राखिने मेसिनहरू लिएर लानको लागि चाहिँ सोइल टेस्ट भनिन्छ होइन। जुनसुकै घरमा बिल्डिङ बनाउँदाखेरि पनि कति गहिरो जग हाल्ने, कति गहिरो पुलको चाहिँ जग हाल्ने भन्ने कुरा चाहिँ जानकारी होस् भन्नको लागि पनि मैले यो भिडियोहरू बनाएको छु साथीहरू। अबको समय कस्तो आयो भने भैँचालो आइराख्ने, हरेक हुने गहिराई कति गहिराइमा कस्तो माटो छ के छ भन्ने कुरा जानकारीको लागि है साथीहरू, हेर्नुहोला। हेर्नुहोस् साथीहरू, देख्न सक्नुहुन्छ है, सोइल टेस्ट गरिसकेपछि यस्तो खालको नम्बर लगाएको छ यहाँ माथिबाट। यो ढुङ्गा है साथीहरू, यो ढुङ्गा हुन्छ है, ढुङ्गा भएको ठाउँमा ढुङ्गा हुन्छ, चट्टान कति कडा छ र कति बलियो हुन्छ। जग घर बनाउँदाखेरि कतिको राख्नुपर्छ, कतिको पिलर बस्छ होइन। यो ल्याब टेस्टको लागि यस्ता यस्ता मेसिनहरू छ। ल हेर्नुहोस्, जुनसुकै ठाउँ पहाडबाट पनि सोइल टेस्ट गरिसकेपछि यो अफिसमा आएर चेक गरेर हिट गराएर होइन, पावर कति छ, बलियो कमजोर सबै हिट गरिसकेपछि ल्याब टेस्टबाट तपाईँको यति कमजोरको छ, यति पावरको छ, यति खालको, यति गहिराइ जग्गा हाल्न मिल्छ, यस्तो खालको चाहिँ पुल हाल्न मिल्छ, यति गहिराइमा हाल्न मिल्छ भनेर चाहिँ यो गरिन्छ है साथीहरू। तपाईँलाई देखाएँ सोइल टेस्ट माटो चेक भनेर यही हो भनेर होइन, यस्तो हुन्छ है साथीहरूलाई।
Yeah.